This is the day 2. भर्खर छुट्टी भयो। अहिले चाहिँ 5 बजी 5 बजिरह होला। आज अलि ढिलो भयो, काम थियो, गर्दा गर्दै ढिलो भयो। स्वागत छ सबैलाई मेरो नयाँ भिडियोमा। अहिले चाहिँ साँझको 5 बजिरहेछ। वेदर कन्डिसन एकदमै क्लियर छ, देख्न सक्नुहुन्छ, पुरै क्लियर छ। अब घर जाने हो, घर गएर प्रि वर्कआउट खाने हो, अनि त्यसपछि फ्रेस भएर जिम जाने हो। त्यही हो, आज चाहिँ छिटो जाने हो जिम, एक्सर्साइज छिटो गरेर घर आउने हो, काम छ, त्यही हो। काम साम सक्यो, अब जिम जानु छु। कस्तो आउँदो रहेछ यार यसमा आवाज। पहिला पसल जानु पऱ्यो। 50 काटिदिनु त, 50को दिनु, 50।
50 सयको के?
50 दिनु।
सय क्या?
50।
के?
मासु खानुपर्छ, पैसै छैन।
ह्यान्डसम त क्या
ह्यान्डसम। भिडियो बनाउँदै जाने हो। आज ढिलो भयो नि अलि। मैले
बिहान झन् यस्तो भएको।
त्यसपछि लेग एक्सटेन्सन, अनि त्यसपछि लेग कर्ल, अनि त्यसपछि लेग कर्ल गरेर काफ्सको एक्सर्साइज गरेर आज एक्सर्साइज यहीँ गर्ने मस्त। स्मेल दिउन, स्मेल। यस्तो छ र बवाल आउँछ यार राति पनि।
भिडियो बनाउने क्या उता।
ए, दामी छ, दामी छ।
ठिकै छ।
ठिकै छ नि।
मान्छे चिनिन्छ।
अब सक्यो, अब एक्सर्साइज गरेर अब जाने हो अब चिकन ब्रेस्ट ल्याउन। प्रोटिन पाइन्छ। फाइनली आजको ट्रेनिङ सेक्सन पनि सक्यो। आज पनि हिजोको जस्तै मिक्स हान्यौँ, मिक्स एक्सर्साइज, सबै सोल्डर, चेस्ट, ट्राइसेप, बाइसेप सबैको एक्सर्साइज मिलाएर हान्यौँ, अनि लेगको पनि हान्यौँ। एक्सर्साइज ठिकै भयो आज पनि। अनि त्यसपछि एक्सर्साइज गरिसकेपछि मासु ल्यायौँ 100 रुपियाँको, 100 रुपियाँको, 115 रुपियाँको एक पाउ मासु ल्यायौँ। अनि त्यसपछि मासु सासु ल्याइसकेपछि घर आएको छु अहिले चाहिँ। अब नुहाउने हो, अनि त्यसपछि नुहाइ धुवाइ गरिसकेपछि मासु पकाउने हो अलिकति, त्यसपछि भात खाने मस्त। नुहाइ धुवाइ गरेर सकिसकेँ। अब चाहिँ यतातिर अलिकति मासु ल्याएको थिएँ, त्यही पकाउनु पऱ्यो। अनि त्यसपछि खाना खान्छु, अनि खाना खाएर अब एकछिन काम गरेर सुत्ने हो, त्यही हो। फेरि स्वागत छ मेरो नयाँ भिडियोमा। This is the next day. आज पनि त्यही हो रुटिन। आज पनि मिक्स वर्कआउट हान्ने हो। भर्खर आइरहेको छु, खानेको यताउति भइरहेछ। अहिले बजार गएर टिफिन सिफिन किन्नु पर्ला, सोचिरहेको छु टिफिन किन्ने, अन्डा किन्नु पर्ला, डाइट राम्रो भइरहेको छैन। अनि बोतल पनि किन्नु पर्ला एउटा, धेरै चिज किन्ने छ, पैसा छैन धेरै बजेट, अब एडजस्ट गर्नु पर्यो सोचिरहेको छु। त्यही हो, घर आउला छु। अब फ्रेस हुने, कपडा सपडा चेन्ज गर्ने, अनि त्यसपछि के छ, दुइटा केरा छ, त्यही खाएर जाने हो जिम एकछिनपछि। टाइमै हुँदैन यार, काममा गएपछि नास्ता खाने पनि टाइम हुँदैन क्या, पानी त राम्रोसँग खाइन्न। त्यही भएर अब एउटा बोतल र एउटा टिफिन बक्स चाहिँ किन्ने भनिरहेको छु। घरदेखि लगेर जान्छु अब टिफिन, त्यहाँ त अब क्यान्टिनमा गएर खानुपर्छ, टाइम लगाइहाल्छ। प्लस अब काम पनि हुन्छ, पुरै पेन्डिङ हुन्छ, अलिकति केही भएपछि कम्प्लेन आइहाल्छ। यस्तो छ, घर पनि काम, त्यहाँ पनि काम, यता पनि कामै काम, लास्टै टाइममा सुत्नै पनि भएको छैन। हिजो लगभग 12 बजी सुत्यौँ क्या, 12, 12:30 बजी सुत्यौँ। अनि 12 बजी सुतेर राम्रोसँग कहाँ मसल रिकभरी हुन्छ, गाह्रो छ। त्यही पनि ट्राई गरिरहेको छु, हेरौँ कतिको सकिन्छ। वान मन्थमा चाहिँ 5 केजी प्लस गेन गर्ने भने हेरौँ कतिको हुने रहेछ। दामी हान्ने हो। हेरौँ अब यो ठाउँमा कति दिनसम्म काम गरिन्छ, स्ट्रगल गर्ने हो, जहाँ गए पनि स्ट्रगल गर्ने हो, त्यो त म मान्छु। तर टाइम हुँदैन आफ्नो लागि, आफूले सोचेको जस्तो हुने रहेनछ जिन्दगीमा।
हेरौँ यार कति दिनसम्म टिकिन्छ, यस्तै सकेसम्म गरिराख्ने हो। धेरै कुरा गर्ने छ अझै जिन्दगीमा, सोचेको चिज पुरा हुन्छ कि हुँदैन, तर स्ट्रगल गरिन्छ। त्यो ठाउँतिर जाने प्रयास गरिरहेको छु, उतातिर त्यो ठाउँमा जाने जे सोचिरहेछ त्यो ठाउँमा जाने प्रयास गरिराख्नुपर्छ जस्तो लाग्छ मलाई। हिम्मत हार्नु हुँदैन केटा मान्छे भएपछि। त्यही आज एकदमै सन्नी डे छ, त्यही भएर रेनकोट यताउति लग्नु पर्दैन, मस्त जानुपर्छ। आज चाहिँ मस्त जाने हो। आज चाहिँ पहिला विवेक घर जाने हो, अनि विवेकलाई लग्ने हो, अनि त्यसपछि बजार एकछिन टिफिन किन्न जाने छ, त्यो टिफिन किन्न जान्छु। अनि टिफिन किनिसकेपछि टवेल पनि किन्ने भने टवेल किन्छु होला, अनि जिम जाने हो। त्यो किनिसकेपछि बोतल पनि किन्ने भनेर छु, सब किनेर चाहिँ जिम जाने हो। आज पनि मिक्स हो एक्सर्साइज चाहिँ हिजोकै। एकैचोटि हेभी गएपछि इन्जर्ड पनि भइन्छ, त्यही भएर पनि हेभी हानिरहेको छैन। एक हप्ता चाहिँ नर्मल वर्कआउट गरिरहेको छ, मिक्स सबै वर्कआउट मिलाएर। मान्छेले मलाई गाउँमा जिम किन जान्छस् भन्छन्, फलाम उठाउन जान्छस्, पैसा तिर्छस्, किन फोकटमा टाइम वेस्ट गरिरहेछस् भन्छ। कुनै चिजलाई आफूले बेटर बनाउँछ भनेपछि टाइम वेस्ट होइन नि, बेटरमेन्ट भइरहेछ आफ्नो लाइफमा। म त्यही भन्छु, जिम टाइम पास होइन। कति ढिलो हो यस्तो छ वेदर कन्डिसन, एकदम बबाल क्लियर। छिटो आइज है, अन्डा लिन जाने र कहाँ छ? है नजिक हो, अन्डा ल्याउन जाने भनिरहेको छ यो मान्छे। अब जाम, अन्डा त खानुपर्छ। वेदर त यस्तो दामी क्लियर छ। भिडियो बनाउँदै जाने हो, डोमिनार आइरहेछ, हेर्छन् रे हेर्छन् मान्छे, तर भिडियो चाहिँ बनाउनु पर्छ। त्यही हो। कहाँ छ बड्डा? कहाँ छ त्यो? नजिक हो? यसको अलि उकालो लेफ्ट साइड कि राइट साइड?
घर कहाँ छ नि त्यही हो क्या।
त्यही हो, तिनीहरूलाई घर हो। कसरी दिन्छ मस्त हामी
यतिखेर चाहिँ अन्डा लिउन गइरहेको थियौँ, तर स्याडले अन्डा थिएन, त्यही भएर त्यहाँदेखि चाहिँ फर्किन पर्यो।
अन्डा
अनि त्यहाँदेखि डाइरेक्ट बजार गयौँ सामान किन्नको लागि।
यो ठिक होला कि यो ठिक होला?
म देखाउँछु।
त्यो त नै त्यत्रो नै
एक लिटरको हो यो। कत्रो चाहियो तपाईँहरूलाई?
ठिक्कको आधा लिटर 500 ml।
आधा लिटरको? यस्तो लाउनु नि त। इन्डक्सन कसले त्यहाँ गोदामबाट लिएर?
इन्डक्सन छ हामीसँग।
त्यही हो बड्डा, म 63। ल ज्याम ज्याम हान्ने अनि जाने। के गर्ने, अन्डा ल्याउन जाने कि नजाने? जाने नि, अन्डा ल्याउनु जाम्ला, अनि त्यसपछि जाम्ला अनि गएर। त्यही हो, छिटो छिटो सकौँ यो काफको एक्सर्साइज, लास्ट एक्सर्साइज सब सकौँ। हिमालजी यता बिजी हुनुहुन्छ, हाम्रो ट्रेनर हुनुहुन्छ यहाँ चाहिँ, एकदम स्पेसल सर्टिफाइडवाला ट्रेनर। मिरर कन्डिसन यस्तो छ। दुई चार शब्द जाओस् त हिमालजी हाम्रो ट्रेनर हुनुहुन्छ यहाँ चाहिँ। ल जाओस् त, यस्तो टिप्स दिनु, यो बडी बिल्डिङमा के गर्नुपर्छ।
कस्तो के दुई चार शब्द।
फाइनली आजको एक्सर्साइज पनि सक्यो। एक्सर्साइज गरेर केरा सेरा ल्याएँ। आज फेरि 100 रुपियाँको केरा ल्याएँ, प्लस एउटा स्टेनलेसवाला वाटर बोतल पनि ल्याएको छु। चाहिन्छ नि त, बोतल चाहिन्छ। यो प्लास्टिकको बोतल फेरि धेरै बेरसम्म त्यो युज गरेपछि क्यान्सर लाग्छ जस्तै सुनेको थिएँ, त्यही भएर स्टिलको बोतलै युज गर्ने। अनि प्लस अन्डा ल्याएको छु, अब यही हुन्छ। प्लस त्यो पनि ल्याएको छु, अब टिफिन बक्सहरू पनि ल्याएको छु, सामानहरू ल्याएको छु। त्यही हो, भोलिदेखि अब टिफिन बक्स लग्न पर्ला। अब भोलिदेखि टिफिन बक्स पनि लग्ने हो। त्यही हो, अब चाहिँ नुहाउन जान्छु, नुहाएर खानासाना खान्छु अनि एकछिन काम गर्छु अनि सुतिहाल्ने हो, चाँडै सुत्ने हो सकेसम्म। त्यही हो। मलाई के लाग्छ भनेपछि प्रोटिन इन्टेक र क्यालोरी इन्टेक पुरा नगर्दासम्म वेट चाहिँ गेन हुन्न जस्तै लाग्छ। यो दुइटा चाहिँ पुरा गर्नुपर्छ, जसरी भए पनि पुरा गर्न कोसिस गर्ने हो। फाइनली नुहाएर पनि सक्यो अनि त्यसपछि अब खाना खाने हो अनि त्यसपछि सुत्ने हो। अलिकति काम छ, कामसाम गरेर सुत्ने हो। See you guys in the next video. त्यति बेलासम्म बाई बाई।